बाराको जितपुर सिमरा स्थित सिमरा रङ्गशालामा गोल्ड कपको आयोजना गर्दै आएको आयोजक संस्था नवजनजागृति युवा क्लब एनजेजेवाईसीले 15औं संस्करणको प्रतियोगिता सम्पन्न गर्न उपमहानगरपालिकासँग 51 लाख रुपैयाँ आर्थिक सहयोग प्राप्त गर्यो। उपमहानगरले यति ठूलो रकम कुनै प्रतिस्पर्धा बिनै नगर परिषदको निर्णयको आधारमा यो संस्थालाई सोझै उपलब्ध गराएको हो।
खेलकुद गतिविधिहरूमा नगरपालिकाले चाहिँ सहयोगहरू त गरिराखेका हुन्छ।
51 लाख रुपियाँ वार्षिक दिँदाखेरि के को आधारमा दिनुहुन्छ?
त्यो प्रक्रियागत कुराहरू छ। यो के अरे यो विषय त हाम्रो प्रमुख प्रशासनिक अधिकारीहरूले दिने जवाफ भयो।
संस्थाको समेत लागत सहभागिता रहने गरी उपमहानगरबाट 51 लाख रुपैयाँ प्राप्त गर्न एनजेजेवाईसीले 87,45,000 रुपैयाँको प्रस्तावना पेश गर्यो। प्रस्तावनामा उपमहानगरले दिने 51 लाख रुपैयाँ अनुदान बाहेक संस्थाले लगानी गर्ने रकम 2,50,000 रुपैयाँ गेट टिकटबाट उठाउने र 33,95,000 अन्य स्रोतबाट जुटाउने भनेर उल्लेख गर्यो। गैर नाफामूलक संस्थाले सरकारी अनुदान र आफ्नो संस्थाका सदस्यसँग लिने शुल्क बाहेक सर्वसाधारणसँग शुल्क उठाउन नमिल्ने कानुनी व्यवस्था छ। तर एउटा क्लब र उसका सदस्यलाई फाइदा पुग्ने गरी बिना प्रतिस्पर्धा सोझै 51 लाख रुपैयाँ दिने निर्णय गरेको उपमहानगरले दर्शकसँग गैर कानुनी रूपमा शुल्क र व्यापारीसँग चन्दा उठाउन प्रोत्साहन गर्ने सम्झौता गरी सामाजिक संस्थालाई खेलकुदको व्यापार गर्न छुट दियो।
केही रकम चाहिँ हामी गेट मनीबाट पनि हामी उठाउने गर्छौँ र त्यसबाट लगभग लगभग भनौँ न हामीलाई मोटामोटी यो गोल्ड कप चलाउनलाई 70, 80, 75 लाख, 80 लाखसम्म पनि हामी चाहिँ पुग्छौँ।
गैर नाफामूलक सामाजिक संस्थालाई व्यापार गर्ने छुट कानुनले दिएको छैन। रङ्गशाला उपयोग गरे बापत व्यक्ति वा संस्थाले सरकारलाई कर वा शुल्क तिर्नुपर्ने ठाउँमा सरकारसँगै अनुदान लिएर प्रवेश शुल्क, पार्किङ शुल्क, व्यवसाय शुल्क र चन्दा उठाउन एनजेजेवाईसीले कसरी छुट पायो त? यो प्रश्न पेचिलो बनेको छ।
गैर नाफामूलक सामाजिक संस्थाहरूले सामान्यतया हजुरले भने जस्तो डोनेसन रकम र आफ्नै सदस्यहरूबाट लिने सदस्यता शुल्क रकम लिएर सञ्चालन गर्नुपर्ने हुन्छ। त्यसबाहेकको अन्य कुनै उनीहरूले आय आर्जन हुने प्रकारले संस्थाको चाहिँ व्यक्तिहरूले चाहिँ पर्सनल लाभ लिने हिसाबले कुनै काम गरेका रहेछन् भने चाहिँ हामीले त्यसलाई हेर्नुपर्ने हुन्छ।
उपमहानगरले गरेको सम्झौता र कार्यादेश बमोजिम 15औं संस्करणको गोल्ड कप सम्पन्न गरेको प्रतिवेदन प्राप्त भएपछि अनुदान बापतको रकम उपमहानगरले संस्थालाई भुक्तानी गरिसकेको छ। तर कुन शीर्षकमा कति खर्च माग गरिएको छ र लागत सहभागिताको स्रोत कहाँबाट जुटाएको देखाइएको छ, त्यो देखाउन उपमहानगर आनाकानी गर्दै आएको छ।
जितपुर सिमरा गोल्ड कप सञ्चालनको लागि चाहिँ नवजनजागृति युवा क्लबलाई चाहिँ हामीले अनुदान दिने भन्ने खालको कुरा त्यहाँ किटान गरिसकेपछि हामी चाहिँ त्यसैमा टेकेर कम्तीमा 20% चाहिँ सम्बन्धित संस्थाको लागत सहभागिता हुने, त्यो पनि गैर नाफामूलक संस्था भएको हुनु पर्यो। त्यसरी चाहिँ हामीले चाहिँ 87 लाखको बिल भर्खरै आउँदै गर्दाखेरि हामी कर काटेर लगभग 44 लाख रुपियाँ जतिको हामीले पेमेन्ट गरेका छौँ।
2081 साल फागुन 21 देखि 28 गतेसम्म आयोजना भएको गोल्ड कपको समापन भएको 9 महिना बितिसकेको छ। तर आफूलाई आयोजक भन्ने एनजेजेवाईसीले अहिलेसम्म त्यसको आय व्यय सार्वजनिक गरेको छैन। सरकारी जग्गामा सरकारकै लगानीमा निर्माण भएको सिमरा रङ्गशालामा एउटा संस्थाले वर्षौंदेखि गर्दै आएको खेलकुदको व्यापारमा उपमहानगरसँगै यसको संरक्षक राष्ट्रिय खेलकुद परिषद समेतको भरपूर सहयोग पाइएको छ। कान्तिपुर समाचारका लागि उपेन्द्र ठाकुर, वीरगञ्ज।